दार्जिलिङका सांसद राजु विष्टले श्रमिकहरूको हक र हितको निम्ति 20% बोनसको माग गर्दै आमरण अनसनमा बसेका गोजमुमो अध्यक्ष विनय तामाङले नाटक गरेको भन्ने बयानलाई लिएर डीटीडीपीएलयू रुष्ट भएका छन्। डीटीडीपीएलयू कार्यकारिणी अध्यक्ष जेबी तामाङले सम्पूर्ण 87वटै चिया बगानहरूमा राजु विष्टको पुतला जलाएर उक्त बयानको विरोध गर्ने आह्वान गरेका थिए भने यसै बमोजिम विभिन्न स्थानहरूमा चिया श्रमिक तथा विभिन्न राजनैतिक समर्थक तथा जनसाधारणले सांसद विष्टको पुतला जलाई विरोध गरिरहेका छन्।
विशेष गरी आज दार्जिलिङ पहाडमा जुन स्थिति आयो, 87वटा टी गार्डनले जुन हामीले एउटा पाउने दसैँको मुखैमा जुन हाम्रो एउटा मजदुरको बोनस थियो, त्यो बोनस आज हामीलाई यति बेला जति बेला हाम्रो विनय तामाङज्यूले आज श्रमिकहरूको निम्ति आत्मदाह जस्तो गर्दा पनि आज यसलाई केलाई चाहिँ हो, हामीले विगत दिनमा यहाँको चिया बगानको भारी मतले हामीले राजु विष्टज्यूलाई जिताएर पठाएका थियौँ, तर यो खालको अवस्था बनाउँछ भनेर हाम्रो सम्पूर्ण मजदुरहरूले यो कुरा बुझेको थिएन। तर यो आज सम्पूर्ण मजदुरको मन यो आफ्नो दिमागमा पनि घुसिरहेको छ कि आज हामीले जुन खालको भोग, जुन खालको एउटा बिहाल हाम्रो मजदुरहरू भइरहेको छ, दसैँ मान्नु पाइनौँ हामीले एक प्रकार। आज तपाईँहरू जुन खालको बजारदेखि जुन बस्तीदेखि आज यहाँनिर यस सोमबारे बजारमा आएर चिया श्रमिकहरूको लागि हाम्रो आमा बाबा हाम्रो पुर्खा लगेको जुन एउटा चियाको गाछ जुन हाम्रो नानीहरूलाई दसैँको लुगा धरी किन्नु पाएन हाम्रो चिया श्रमिकहरूले, त्यो दुःखलाई तपाईँहरू सम्पूर्ण बजार एरियाका जति पनि दोकानपाट बस्तीबाट आज आएर यस चिया बगानको लागि समर्थन गरिदिनु। तपाईँहरूले एउटा जुन खालको एउटा हामीलाई साथ दिनु हुँदैछ त्यसको निम्ति तपाईँहरूलाई पनि हामी चिया बगानको तर्फबाट एकदमै मुरी मुरी धन्यवाद दिन्छौँ। आउँदो दिनमा पनि यसरी नै जति नै हाम्रो खिल्ली उडायोस्, आज हामीले प्रमाण पायौँ कि राजु विष्टज्यूले कहाँसम्म गर्नु चिया बगानको हितको निम्ति भन्ने कुरो आज हामीले प्रमाण पाइसकेको छौँ। त्यसको लागि तपाईँहरूलाई एकदमै आन्तरिक हृदयबाट हामी चिया बगानको सम्पूर्ण मजदुरबाट तपाईँहरूलाई एकदम धन्यवाद दिन्छौँ र हामीले 20% बोनस पनि पाएको हुनुपर्छ। यदि नभएको खण्डमा हाम्रो अध्यक्ष श्रीमान विनय तामाङज्यू यदि भोलिको खण्डमा केही हुन गए त्यसको सम्पूर्ण दायित्व हाम्रो बगानका मालिक पक्षले लिएको हुनुपर्छ। पनि म अनुरोध टक्राउँदछु।
विशेष गरी सारा दार्जिलिङको 87वटा चिया कमानमा अहिलेसम्म बोनस भएको छैन र संसद राजु विष्टले यस विषयमा केही पहल गरिदिनुहुन्छ होला भनेर नै हामीले सोचेका थियौँ। तर अहिलेसम्म उहाँले पहल नगर्दा उल्टा उहाँले विभिन्न प्रकारको अब्जेक्सन वा लक्षण लाउनु हुँदैछ हाम्रो सङ्गठनलाई र यसको हामी घोर विरोध गर्छौँ र आउँदो दिनमा पनि हामी उहाँको विरोध गरेरै जानेछौँ। विशेष गरी आज अनसनमा हाम्रो विनय दाजु बस्नु भएको छ। चिया कमानको मजदुरको जति पनि लाटा सिधा जनता छ उहाँहरूको हितको लागि र 20% बोनस हामीले पाउनै पर्छ कुनै पनि हालतमा र 20% बोनस यदि हामी पायौँ भने हामी आन्दोलन जारी राख्नेछौँ र अनसनमा बस्नुभएको हाम्रो जो प्रमुख मूल खाम्बा हुनुहुन्छ उहाँलाई केही भयो भने त्यसको सबै जिम्मेवार राजु विष्ट हुनेछ, साथै चिया कमानको मालिक हुनेछ। धन्यवाद।
सुरु गर्नु।
र दार्जिलिङबाट लोकसभाबाट जितेर जानुहुने राजु विष्टले अहिले हाम्रो पहाडको बोनस सम्बन्धमा जुन चाहिँ अहिले बयानहरू गर्नुहुँदैछ, जुन चाहिँ एउटा गलत मेसेजहरू गर्नुहुँदैछ, जुन प्रकारले गलत खबरहरू छोड्नुहुँदैछ कि यो एउटा नाटक हो भनेर एउटा मजदुरहरूको जुन चाहिँ एउटा हितमा 20% बोनसको लागि हामीले जुन चाहिँ एउटा हाम्रो अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा विनय तामाङज्यू उहाँ भोक हडतालमा हुनुहुन्छ, त्यसको एउटा सघाउ नभएर एउटा ठिक विपरीत दिशामा उहाँले एउटा हामीलाई उयो गराउनु हुँदैछ र हामी यसको घोर विरोध गर्छौँ। यसको सफाइ कुन कारणले उहाँले यो खालको गलत बयानहरू दिनुहुँदैछ र यसको सफाइ उहाँले दिनु भएन भनेदेखि हामी सप्ताह दिनभित्रैमा हामी कानुनी कारवाही गर्नु तयार हुनेछौँ। गोर्खा जनमुक्ति मोर्चा हामी यसमा पछि हट्दैनौँ, एक कदम पनि पछि हट्दैनौँ। र हामी आज 11 तारिक जुन चाहिँ एउटा चिया कमानको बोनस सम्बन्धमा जुन चाहिँ एउटा नेगोसिएट भइरहेको छ, यदि यो एउटा अन्तिम निर्णयमा आज पनि आएन भनेदेखि र हाम्रो अध्यक्षको जुन प्रकारको आज हालत बिग्रिँदै जाँदैछ, कुनै पनि त्यस्तो असुविधाहरू भयो, भविष्यमा कुनै किसिमको असुविधाहरू भयो भनेदेखि यसको जिम्मेवार पहाडको चिया कमानको मालिक र म्यानेजमेन्टले जिम्मा लिनुपर्नेछ। हामी यही कुरा भन्छौँ। र यदि निर्णयमा आएन भनेदेखि हामी तत्कालीन भोलिदेखि नै चिया बगान कस्तो प्रकारले के गर्नुपर्छ हामी अहिले सरसल्लाह गर्दैछौँ। हामी एउटा न एउटा निर्णय लिन्छौँ, के गर्नुपर्छ हामी त्यसको लागि हामी एकदम तयार छौँ।
र विशेष गरिकन आजसम्म पनि एउटा कुनै प्रकारको मालिक पक्षबाट एउटा सुनवाई र एउटा श्रमिकले पाउने अधिकारको लागि एउटा मालिक पक्षबाट नबोलेको खण्डमा र यसरी नै एउटा राजनीति गर्ने एउटा व्यक्ति, एउटा लिडर, जुन लिडरलाई एउटा पहाडले साथ दिएर उसलाई एउटा भोट दिएर जिताएर एउटा संसद बनाएर पठाएको थियो राजु विष्ट, र उसले आज जुन प्रकारले एउटा बयान उहाँले दियो त्यसको बयानको एउटा घोर विरोध गर्दै आज हामीले यो पुत्ला जलाएको हो। उसको नाममा, राजु विष्टको नाम, राजु विष्टको पुत्ला जलाएको आज हामीले। यो किन जलाएको भने आज उसले पहाडमा के हुँदैछ त्यो सिलगढीमा आएर बयान दिएर जानु पाउँदैन। ऊ पहाडको यदि नेतृत्व हो भने ऊ पहाडमा आएर उसले हेर्नु पर्थ्यो। र आज हाम्रो अध्यक्ष विनय तामाङज्यू कुन हालतमा छ, कुन स्थितिमा छ, कसको लागि आज भोक हडताल बसेछ त्यो उसले सोचेर बोल्नु पर्थ्यो। बोल्नु पायो भन्दामै जताभावी बोल्नु हुँदैन मान्छे भएर। आजको दिनमा हाम्रो अध्यक्ष विनय तामाङज्यूको अवस्था दिनदिनै गम्भीर र अवस्था बिग्रिँदै गइरहेको छ भने आजको दिनमा आएर उसले आएर झन् एउटा सान्त्वना दिने पर्नेमा उसले जुन प्रकारले यो नाटक हो, यो एउटा राजनीतिक गर्दैछ भन्ने एउटा बयान जुन चाहिँ दियो त्यसको हामी गोरुबथान 43 नम्बर समष्टि घोर विरोध गर्दछौँ। यदि उसले यो प्रमाण सही ढङ्गमा दिनु सकेन भने उसको नाममा हामी एफआईआर पनि गर्छौँ र हामी यहाँबाट चेतावनी होइन धम्की पनि दिन चाहन्छौँ। राजु विष्टलाई आइन्दादेखि यस्तो खालको बयान दियो भने पहाड अशान्ति हुन्छ, पहाड अशान्ति भयो भने तिमीले जिम्मा लिनुपर्छ। जुन प्रकारले आज हाम्रो श्रमिकको घरमा के खाँदैछ के लाउँदैछ तिमीले दिल्लीमा बसेर हेरेर हुँदैन। श्रमिकले आज कस्तो खाँदैछ, श्रमिकको नानीले दसैँ मनाए कि मनाएन, श्रमिकले दसैँ मनाए कि मनाएन, आज हाम्रो अध्यक्ष आफ्नो खुसीहरू सबै त्यागेर आफ्नो परिवारलाई पनि त्यागेर आज जुन प्रकारले एउटा गरिब एउटा श्रमिकको लागि भोक हडताल बसेछ नि उसले उहाँको विरोधमा बोल्नु उसलाई त्यो सुहाउँदैन। उसले सिलगढीमा गएर आएर ढोलक बजाउनु उसलाई टाइम छ भने ऊ एकछिन पहाडमा आएर एउटा श्रमिकको घरमा के हुँदैछ त्यो उसले त्यो हेर्ने उसकोमा टाइम छैन। र उसले जुन बयान दिएको छ यो बयानको हामी घोर विरोध गरी आज पुत्ला मात्रै चलाएको छौँ। यदि भोलिको दिनमा गएर यो श्रमिकहरूले 20% बोनस पाएन भने यो आज पुत्ला चलाउँछौँ, भोलि हामी मान्छे चलाउनुको लागि पनि तयारी छौँ। किनभने एउटा गरिबको घरमा के गुज्रिँदैछ त्यो हेर्ने आज हाम्रो पहाडमा इतिहास कोरिरहेको छ हाम्रो अध्यक्ष विनय तामाङज्यूले भने जसले त्यो भोट जितेर हिजो अस्ति जाने मान्छेले आएर फेरि उसकै विरोध गर्नु यो चाहिँ उचित लागेको छैन हामीलाई। हामी जनताको पक्षबाट गोरुबथान 43 नम्बर समितिको पक्षबाट हामी घोर विरोध गर्दै राजु विष्टलाई आफ्नो बयान फिर्ता लिनुपर्छ भन्ने हामी चेतावनी दिन चाहन्छु। धन्यवाद।
म डेभिड छेत्री है, बदमताम चिया बगान अन्तर्गत लाप्चे खेती विभाग है, बुथ नम्बर 23 को 114 प्रेसिडेन्ट। र विशेष गरिकन है आज हामीले यहाँनिर जुन प्रकारको प्रदर्शन गरिरहेका छौँ अनि हामी च्यानल मार्फत अनि फेसबुक मार्फत यो कुराहरू जानकारी गराउन चाहन्छौँ कि आज चियाबारीको विषय लिएर जुन प्रकारको बोनस विषय लिएर जुन प्रकारको आन्दोलन भइरहेको छ र यो आन्दोलनलाई बिथोल्ने काम हाम्रो राजु विष्ट, हाम्रो एमपी राजु विष्टले यो आन्दोलनलाई बिथोल्ने काम गरिरहेको छ र जनताले बनाएको एमपीलाई हामी घोर विरोध गर्छौँ। जनताको लागि बोलिदिनु पर्नेमा उसले आज मोज मजा गरेर उसको आफ्नो जग्गामा मणिपुरमा बसेर मोज मजा गरिरहेको छ र यहाँ चियाबारीको जनताले धेरै दुःख र कष्ट भोगिरहेको छ र हामी हाम्रो एमपीलाई यो अवगत गराउँछौँ अनि यो हामी एउटा च्यालेन्ज पनि गर्छौँ, यदि तिमी काम गर्नु सक्दैनौ, जनताको लागि काम गर्दैनौ भनेदेखि तिमीले रिजाइन गर्नुपर्छ र यदि तिमीले एउटा एमपी हुन्छौ भनेदेखि जनताको फरमा बोलेको हुनुपर्छ। र आज जुन प्रकारको यो चियाबारीको बोनस विषय लिएर हाम्रो गोजामुमो अध्यक्ष विनय तामाङज्यूले जुन प्रकारको योगदान दिइरहेको छ, जुन प्रकारको आफ्नो प्राणको बाजी लगाइरहेको छ र उहाँको यस अनसनलाई एउटा नाटक हो भन्ने राजु विष्टको अधिकार छैन र राजु विष्टलाई हामी सम्पूर्ण जनता यो च्यालेन्ज गर्छौँ, यदि तिम्रो कुनै पनि काम गर्नु सक्दैनौ भने तिमीले झट्टै रिजाइन गर्नुपर्छ, झट्टै राजीनामा दिनुपर्छ। र किनभने यो हाम्रो एउटा कमानको खटी खाने जनताको एउटा माग हो। त्यसले गर्दामा हाम्रो कार्यक्रमलाई खेलाइची नसम्झिदिने। भोलिको दिनमा हाम्रो बोनस आज मिलेन भने भोलिको दिनमा हामी सम्पूर्ण जनता सडकमा ओर्लिएर राजु विष्टको विरोध गर्नेछौँ र भोलिको दिनमा केही पनि हुनसक्छ। मैले अस्तिदेखि भन्दैछु, हामी श्रमिकहरू यस्तो अवस्थामा छौँ, भोलिको दिनमा हामी आत्महत्या गर्न पनि तयारी छौँ, आत्महत्या गर्न पनि सक्छौँ। र यसैले राजु विष्टलाई हाम्रो यो चियाबारीको विषयमा हाम्रो श्रमिकहरूमाथि राजनैतिक खेलवाड नगरिदिने हामी चेतावनी दिँदछौँ र घोर विरोध पनि गर्छौँ। र आज हामी राजु विष्टको हामी एउटा पुत्ला जलाएर विरोध प्रदर्शन गर्नेछौँ। र राजु विष्टलाई हाम्रो यही छ भनाइ, यदि काम गर्नु सक्दैनौ भने तिमीले झट्टै रिजाइन गर्नुपर्छ। अनि अन्तमा म एउटा कुरा भन्न चाहन्छु, आज यस मिडिया मार्फत म फेसबुक मार्फत यो कुरा भन्न चाहन्छु। आज फेसबुकमा इन्टरनेटमा विभिन्न व्यक्तिहरूले गलत कुराहरू भनिरहेको छ अनि गलत कमिटमेन्टहरू गरिरहेको छ। ती व्यक्तिहरूलाई पनि भन्न चाहन्छु कि हामी चाहिँ खटी खाने मजदुर हो र हाम्रो दुःख तिमीहरूलाई थाहा छैन। तिमीहरू बाहिर बसेर, तिमीहरू आउटसाइडमा बसेर, दिल्ली बम्बईमा बसेर मोज मजा गरेर यहाँको विषयमा कमिटमेन्ट नगरिदिने। यदि तिमीहरूले राम्रो सोच्नु सक्दैनौ भने नराम्रो पनि नसोचिदिने हामी तिमीहरूलाई अपिल गर्छौँ। किनभने भोलिको दिनमा तिमीहरूले बोलेको कुरा तिमीहरूमाथि आइपर्नु सक्छ र तिमीहरूलाई नै भोलिको दिनमा त्यो बोलेको कुरा तिमीहरूमाथि नै आइपर्छ। र तिमीहरूलाई पनि हाम्रो यहाँबाट हाम्रो सम्पूर्ण श्रमिकहरूको एउटा च्यालेन्ज छ, यदि सही कुरा गर्नु सक्दैनौ, राम्रो कुरा लेख्नु सक्दैनौ भने नराम्रो पनि नलेखिदिने, नराम्रो पनि नसोचिदिने। आज हामी सम्पूर्ण यो हाम्रो मिडियाहरूलाई मार्फत हामी सम्पूर्ण यो फेसबुकमा लेख्ने व्यक्तिहरूलाई पनि यो च्यालेन्ज गर्न चाहन्छौँ। र राजु विष्ट हाम्रो एमपीलाई, हाम्रो एमएलए निरोज जिम्बालाई हामी घोर विरोध गर्छौँ। जनताले बनाएको प्रतिनिधि हो र उहाँहरूले झट्टभन्दा झट्ट यो जनताको विषयमा बोल्नुपर्छ। यदि तिमीहरूको आँट छ भने विनय तामाङ जस्तो तिमीहरू पनि आएर भोक हडताल बस्नु सक्नुपर्छ र तिमीहरूको आँट छैन भने तिमीहरू रिजाइन गरेर घरमा गएर चुप लागेर बस्दा हुन्छ। र यो श्रमिकहरूको विषय हो र श्रमिकहरूको विषयमा गलत कुरा नगरिदिने हामी च्यानल मार्फत बिन्ती पनि अनि एउटा धम्की पनि दिन चाहन्छौँ। यदि तिमीहरूको आँट छ भनेदेखि तिमीहरू पनि सडकमा आएर श्रमिकको आन्दोलनमा भाग लिइदिने हामी तिमीहरूलाई एउटा अपिल गर्दछौँ भन्दै यो छोटो मेरो भनाइलाई यही अन्त गर्छु। धन्यवाद।